हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ हामी सबैजना है साथीभाइहरू, यी हाम्रो ड्रेस लाएर है, साडी, आज साडी लगाएको छ। हाम्रो ड्रेस चाहिँ साडी हो नि त, हामी आइसिडिएसको है। र हाम्रो एउटा पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समिति भन्ने एउटा नन पोलिटिकल जुन एउटा हाम्रो युनियन छ, त्यो युनियन चाहिँ हाम्रो आज खोलेको चाहिँ आज 3 वर्ष 4 दिन कि 5 दिन भयो। र यसरी अब वार्षिक सभा है अब राखिन्छ र वर्षैपिच्छे राख्ने गर्छ नि त। अन्त पहिला म घुममा गर्दाखेरि घुममा फर्स्टमा चाहिँ घुममा गरेको थियो है। त्यहाँदेखिको सेकेन्ड अस्तिको 25 चाहिँ यता के अरे रङबुलमा है। आज अहिले 26, 2026 28 तारिकको 26, 28 तारिक छुट्टी। अन्त यता फिल्डहरू अफिसहरू सबै छुट्टी छ है। र 28 तारिक छुट्टीको दिन चाहिँ फेरि हाम्रो वार्षिक सभा राखिहाल्नुपर्छ है। किनभने कतिवटा अब हर हिसाबदेखि लिएर कतिवटा अब आफ्नो आफ्नो प्रब्लमहरू त्यस्तोहरूको कतिवटा उयोहरू छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो सोनादा जाने प्रोग्राम है छुट्टीको बेलामा। र हामी यसै छुट्टीको बेलामा चाहिँ यस्तो कतिवटा कार्यक्रमहरूतिर जाने गर्छौँ। र एकदमै राम्रो अब हाम्रो सङ्गठन चाहिँ एकदमै बलियो, एकदमै राम्रो हुँदै जाँदैछ है। हाम्रो नन पोलिटिकल भएकोले गर्दा चाहिँ हामी अब हाम्रो यो अहिलेसम्म चाहिँ एकदमै राम्रो भएको छ क्या। अब झन्डाको मुनि बसेर चाहिँ हामीले कहिले पनि हामीले युनियन चलाउँदैन है। किन भन्दाखेरि हामी चाहिँ एउटा नन पोलिटिकल, जहाँ पनि जानु सक्छौँ, जुनै पार्टीमा पनि। अहिले अब बिजेपी सरकार आएको छ होइन, बिजेपी सरकारकोमै पनि जानु सक्छौँ, जुनै पनि, चाहे जुनै पार्टी आओस् है। र यी अब साथीहरू हेर्नुहोस् है, गाडीमा चाहिँ यति छौँ र हेलो हेलो भन्दै साथीहरूलाई देखाउँदैछु है। हाम्रो बुहारीहरू, माइजूहरू, साथीहरू सबै सबै है। अब त्यहाँदेखि यहाँ फाटकमा पुग्यो नि, पानी पो छिटाउनु थाल्यो हेर्नुहोस् त हौ। अब गाडीको उसमा त पानी छिटिँदैछ है। बर्खा झरीमा चाहिँ हिँड्नु यही प्रब्लम छ क्या, पानी आउँछ कि आउँछ हो। अन्त यो चाहिँ फाटक अब आइपुगेको नि त। अन्त फाटकमा चाहिँ अब फाटक आइपुग्दाखेरि मैले तपाईँहरूलाई जाँदादेखिको दृश्य देखाउँदै जानु पर्यो, किनभने हाम्रो त ड्युटीले गर्दाखेरि अब हामीले कतिवटा भिडियोहरू बनाउनै पाउँदैन नि त। अन्त त्यो भएर चाहिँ यहाँनिर अब म चाहिँ यसरी जहाँ पनि जाँदाखेरि एक भाग दुई भाग बनाउँदै जाने गर्छु है। र तपाईँले हेर्दै रमाइलो इन्जोय पनि लिइराख्नु भएको छ र मिठो मिठो कमेन्टहरूको मैले है उयो प्रोत्साहन पनि पाइरहेको छु र नै यसरी भिडियो बनाउनु मन लाग्छ। र अब दार्जिलिङको है, दार्जिलिङको यो एउटा जग्गा जो चाहिँ अब घुमपट्टि जाँदैछौँ है। अब यसो अस्तितिर यसरी बाटोतिरको पनि यसो मनपर्छ नि त, यसो खिच्दै हिँड्नु होइन, किनभने हरियाली बाटोहरू यस्तो छ है भन्ने अब हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ मैले खिच्दै जान्छु र आफ्नो फेस पनि देखाउनुपर्छ बेला बेला है। फेस पनि देखाउँदै यसरी अब साथीभाइलाई पनि देखाउँदै हिँड्दै जाँदै गर्नुपर्छ नि त। बेला बेला चाहिँ आफ्नो फेस देखाएन चाहिँ हुँदैन। अन्त साथीभाइहरू पनि हाँस्दै के के गफ गर्दै जाँदैछ है, रमाइलो हुन्छ नि त यसरी बेला बेला। अब ड्युटी मात्रै गरेर है, एउटै मात्रै काम गरिरहँदाखेरि अल्छी लाग्दो कस्तो हुन्छ, अब बोरिङ जिन्दगी बोरिङ हुन्छ है। त्यो जिन्दगी के जिन्दगी भन्नु है। कोही कोही बेला त्यसरी अब मिटिङ सिटिङमा यसरी साथीहरूसँग भेला हुनु, भेटघाट हुनु कति रमाइलो हुन्छ नि त। अन्त यहाँनिर रनिङ गर्दै पनि जाँदो रहेछ। अन्त हामी चाहिँ पुसिमेङ फाटक आइपुग्यो है। यहाँनिर पनि एकजना साथी छ है, ऊ पर बसिरहेको छ चौतारामा भनेर चाहिँ मैले भन्दैछु होइन। अन्त ए हुन्छ हुन्छ भन्दैछ। अन्त यहाँ गाडी रोक्यो होइन, हाम्रो साथी चाहिँ ऊ बसिरहेको रहेछ। अन्त कुद्दै आउँदैछ है, ऊ पानी आइरहेछ नि त। अन्त ऊ आएर अब ऊ पनि बस्ने है, हाम्रो अर्पणा साथी र हाम्रो बहिनी होइन। र यसरी अब मैले चाहिँ सबलाई फेरि यसरी देखाउँदै है, गुड मर्निङ भन्नु पऱ्यो नि त होइन। मर्निङ अब है, सबैको गुड मर्निङ भइदियोस् होइन, सबै सबैको राम्रो होस् भन्दै यसरी अब उयो गर्दै गर्नु पऱ्यो। अन्त त्यहाँदेखिको ब्यागमै बस्छु ल भन्यो। अन्त अब ठिकै छ है, अब के अरे अटी नअटी बस्नुभन्दा त सजिलै बस्ने भन्ने भयो। अन्त यसरी जाँदैछौँ फेरि होइन। यहाँ चाहिँ अब घुम भन्ज्याङ आइपुग्यो है, दार्जिलिङको घुम भन्ज्याङ। अब घुम आइपुग्नु आँट्यो भनौँ न। अन्त घुम आइपुग्नु आँट्यो। अन्त मैले पहिला गरेको ड्युटीको त्यतातिर है, अब यस्तो यहाँ बसेकोहरू त्यो जग्गाहरू अन्त मलाई चाहिँ त्यो अहिले चाहिँ अब क्या आफ्नो जग्गा, आफ्नो गाउँ, आफ्नो गाउँघरमा बचपनाहरू बिताएकोहरू मनपर्छ नि त। त्यही अब हेर्नुहोस् त, मेरो पेमा दिदीको घर पनि आइपुग्यो है, पेमा दिदीको घर पनि आइपुग्यो। अब तपाईँलाई यो कसरी देखाउनु है। अन्त अब यहाँबाट यसरी अब जाँदै हामी रमाइलो गर्दै, अब चाहिँ कतिको जाम छ होला नि, अब जाम भेट्छ भन्दैछौँ होइन। अब जाम पुरा हुन्छ नि त अहिले, एकदमै बाटो पनि एकदम कन्जेस्टेड छ एकदमै सानो क्या, साँघुरो न साँघुरो भएकोले गर्दा चाहिँ जाम अब स्टार्ट भयो, अब हुन्छ अब है। कस्तो पिर लाग्दै जाँदैछौँ नि त। अन्त अब बिहान अलिक छिट्टै निस्केको हामी चाहिँ क्या, कतिले चाहिँ खाजाहरू पनि खाएन रहेछ। म चाहिँ फेरि बिहान खाने बानी है, उहिलेदेखिकै म सानोदेखिकै बिहान चाहिँ छिट्टो खान्छु क्या खानेकुरा। अन्त मलाई रोटीहरू चाहिँ मन पर्दैन, रोटी मन पर्दैन मतलब रोटी खायो भने एकैछिनमा भोक लाग्छ कि, अन्त मलाई भातै चाहिन्छ, जिउै भातै क्या। अन्त यी घुम पशुपति लाइनमा आइपुग्यौँ है। र अब चाहिँ जाम भेट्यो है भनेर चाहिँ यहाँदेखिको चाहिँ जाम भेट्यो। अन्त जाममा निकै बस्नु पऱ्यो है। मैले एकछिन चाहिँ खिच्छु, त्यहाँदेखि चाहिँ फेरि उयो गर्छु भन्दै आफ्नो है यसरी देखाउँदै, अब आफूलाई पनि देखाउँदै आफ्नो फेस पनि देखाउनै पर्छ नि त। अन्त यहाँनिर ला अर्पणा तिमी एक्लै भयौ त, अन्त सेकेन्डमा मिलेर पाँचजना बस न भनेको थिएँ। होइन होइन दिदी सजिलै भइरहेछ, किनभने एक्लैमा सजिलो पनि भइरहेछ भन्दैछ कि म हामी अब एकजना त जुन जानुपर्ने भन्दाखेरि चाहिँ होइन होइन कम्फर्टेबलै ठिकै छ भनेर चाहिँ अब सबैजना फेरि यसरी नै हुँदैछ है। फेरि मेरो चाहिँ भिडियो गर्नुपर्ने हो र म अगाडि नै बस्नु पऱ्यो नि त। अन्त फेरि यो चाहिँ जोरबङ्गला थाना है, थानाबाट चाहिँ अब गयौँ होइन। यहाँनिर हेल्थ सेन्टरहरू के केहरू देखाउँदै फेरि यहाँ जाम स्टार्ट भयो फेरि हो। यो बिहानखेरिको झन् जाम हुन्छ। अहिले त स्कुल जानेहरूलाई साह्रो, अफिस जानेलाई साह्रो है। अब त्यो अफिसतिर पनि ठिक ठिक टाइममा आफ्नो फेस उयो गर्नुपर्छ, बायोमेट्रिकको जमाना छ है। कस्तो चाहिँ बिचराहरूलाई कति टेन्सन हुन्छ जामले गर्दा, कति स्कुलहरूले इक्जाम दिनु पाउँदैन भन्छ, कस्तो टेन्सन हुन्छ जामले गर्दा है। अन्त आफ्नो आफ्नो यसमा धुनमा बसिरहेछ। मैले चाहिँ नदे यो चाल नपाएको चाहिँ मैले खिच्दै उयो गर्छु नि त। अन्त यो ब्याक क्यामेराले खिचेको र चाहिँ कतिलाई देख्यो कतिलाई देखेन, यस्तै हो है। जाम चाहिँ यस्तो छ है, हेर्नु न कहिले खुल्लिने जाम है। मेरो साथीले फोन गर्दै थियो, अन्तखेरि यस्तो जाम छ, यहाँ चाहिँ टेप बजेको छ नि त, ऊ देख्नुभयो टेप बजिरहेको थियो र चाहिँ मैले चाहिँ यो भोइस ओभर गरेको है। अब किनभने यत्रो दुःख गरेँ मैले, हामीले होइन यत्रो दुःख गरेर हामी गएको, अन्त त्यहाँदेखिको फेरि यो भिडियो नै डिलिट गर्नु पऱ्यो भने त कपिराइट लागेर डिलिट गर्नु पऱ्यो भने त बर्बाद हुन्छ है। त्यो भएर चाहिँ मैले अन्त होइन भोइस ओभरै गर्छु बरु त है, कपिराइट नलागे पनि मजाको थियो क्या। तर पछि पछिको चाहिँ म अब उयो नै हाल्छु, भोइस ओभर गर्दिनँ, किनभने अब को कोले के के भनेको थियो, कस्तो थियो, के थियो भन्ने कुराहरू चाहिँ म पछि पछि चाहिँ उयो गर्छु। जब गीत लागेकोमा चाहिँ म भोइस ओभरै गर्छु है। र तपाईँहरूले हेरिदिँदै सुन्दै जानु होला। अब यस्तो दार्जिलिङको जोरबङ्गलाको अब सिन यस्तो रहेछ यति बेला यो समयमा है, यो मे जुन जुलाईहरूमा चाहिँ पुरा सिजन लाग्छ नि त। अन्त त्यो कारणले चाहिँ पुरा जामहरू पनि हुन्छ है गाडीको। अब भने त 1 घन्टा लाग्नेमा 3 घन्टा लाग्छ, 3 घन्टा लाग्नेमा 6 घन्टा लाग्दैछ है। पुरा अहिले चाहिँ एकदमै जाम बेसी क्या, अब एकदमै जाम बेसी छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब जाममै फेरि पऱ्यौँ होइन, यति साह्रो जाम हुन्छ। अन्त अब घर क्या त कामहरू गर्नु पनि डक्टरहरू देखाउनु चाहिँ साह्रो क्या, डेलिभरीहरूलाई साह्रो। ऊ मेरो साथीहरू हेर्नु न के, मैले चाहिँ गीत गाउँदैखेरि गीत गाउँदै उयो गरिदिँदैछु है। मलाई चाहिँ रमाइलो लाग्छ क्या, यस्तो इन्जोय गर्दै हिँड्नु मजा लाग्छ। कुनि त आयु छोटो छ कि न के छ, मलाई पुरा इन्जोयहरू गर्नु मनपर्छ हो। साथीलाई पनि गीत गा न भन्दैछु होइन, गीत लागिरहेछ नि त, अन्त गीत लाउँदै उयो गरिरहेको छु हो। अन्त पछिपट्टि बुहारी बहिनी बुहारी उयोहरू बसेर साथीहरू बसेर हाँस्दैछ होइन। यसले चाहिँ यो गीत लगाइरहेछ नि त, उसकै त्यो फेसबुकमा हालेको क्या गीत लगाइरहेको छ। अब त्यो गीत लाउनु भएन। अन्तखेरि त्यसमा सुन्दै यस्तो हे कहिले जाम खुलिने हौ भन्दै है, मैले चाहिँ अगाडि माझदाको क्या एसएमएल एसएमएल हेरिरहेको छु है। अब त्यसको मिनिङ धेरै छ है। अब मैले अहिले भनेँ भने तपाईँहरू हाँस्नुहुन्छ, म भन्दिनँ, बेसी हँसाउनु पनि भरे है। घरमा कति कतिको अशान्ति भइरहेको हुन्छ, कतिको घरमा बिमारी होइन, त्यो कारणले चाहिँ मैले हँसाइनँ है। अन्त अब फेरि आफ्नै फेसहरू देखाउनुपर्छ, हेर्नु न बेला बेला आफ्नो फेस देखाइरहनुपर्छ होइन। अब जाम के देखाइरहनु त्यो अगाडि गाडी एसएमएललाई है। अन्त र पनि घरिघरि चाहिँ अब खिच्नै पर्छ है। यस्तो जाम कहिले हो, कहिलेसम्म यस्तो होला दार्जिलिङमा, जहिले जहिले जामै जाम, बिमारीहरूलाई पनि साह्रो होइन, स्टुडेन्टहरूलाई साह्रो, अन्त डेलिभरीहरूलाई झन् साह्रो। अब अफिसहरू टाइमली पुग्नु पाउँदैन, कति टेन्सन है। यस्तो जाम हुन्छ नि भने नि भगवान्, बाटो साँघुरो भएर क्या, एकदमै बाटो साँघुरो भएर। अन्त ठुल्ठुलो गाडीहरू यस्तो यस्तो बेलामा है हेर्नु न कस्तो उयो भइरहेको छ। अन्त अब के गर्नु, हामी पनि जानै पर्ने है। मैले चाहिँ कुनै पनि होस् उयो नगरिकन गर्नु पर्यो भनेर चाहिँ गरेको है। र एकदमै अब साथीहरूसँग मजा आउँछ नि त, मेरो घुमको साथीलाई पनि भेट्छु भन्ने म एक्साइटेड छु होइन। हेर्नु त यो जोरबङ्गला यो माथिल्लो बाटो जाने हो, यताबाट गयो भने के अरे चौरास्ताहरू पनि पुग्छ भनेर म तपाईँलाई त्यहाँ देखाइदिन्छु, हेर्नुहोस् है त ल भनेर चाहिँ मैले यता चौरास्तापट्टिको बाटोमा देखाइदिउँ भनेको त हेर्नु न ढ्याप्पै गाडी राखेर है।
अन्त के हो, अन्त यता हेर्नुहोस् त, उकालो गयो भने चौरस्ता, यताबाट गयो भने दार्जिलिङबाट आउँदैछ गाडी हो, दार्जिलिङपट्टिबाट आएको। वान वे छ र पनि क्या, अब त्यो उयो नै हुँदैन, बाटो एकदमै सानो क्या, एकदमै सानो पनि साँघुरो भएको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ जामको जाम, जामको जाम हुन्छ है। अन्त ढाँटेको जस्तो हुन्छ नि, अब कति जग्गा त खुल्ला हुन्छ होइन, अन्त टाइममा पुग्दैन। अन्त लु यता त जग्गा उयो थियो त भन्छ है। आज चाहिँ जोरबङ्गलामा जाम रहेछ, हेर्नुहोस् न, यस्तो जाम हुन्छ। तर के कारणले जाम भएको रहेछ हेर्नुहोस् ल, तपाईँलाई देखाउँछु कि। यति साह्रो जाम त नहुनु पर्ने बिहानै त होइन, बिहान यो 7:30 8 बजीको कुरा हो होइन, 8 बजी त यति साह्रो जाम त हुँदैन। तर किन चाहिँ भएको रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउँदैछु, हेर्दै जानु होला। यहाँ हेर्नुहोस् न हो, अब त्यो यो कारणले रहेछ, यी गाडी गमरङ्गै मुनि पसेछ कि, अन्त त्यो कुनि के भन्ने भाँचिएछ हो। अन्त त्यो यो गाडी चाहिँ त्यो नालीको उयसमा चाहिँ त्यो सायद नालीमा गमरङ्गै त्यो चक्का पसेकोले गर्दा चाहिँ डङ्ल भएछ, यस्तो भएर चाहिँ जाम भएको रहेछ है। र यसरी हामी जाँदैछौँ रमाइलो गर्दै जोरबङ्गला तेर्सो है, जोरबङ्गलाको तेर्सो देखाउँदै जाँदैछु। अन्त जाँदै गर्दाखेरि अब तपाईँलाई पनि म सँगसँगै लाँदै है, यहाँबाट चाहिँ कालिम्पोङ जान्छ है, उयो तेर्सो चाहिँ उयो उकालो गयो भने चाहिँ सिङचेल यस्तो उयोहरू के अरे धापहरू कहाँ कहाँ पुग्छ है, यस्तो मन्दिरहरू भन्दैछु। अब हामी चाहिँ कतापट्टि गयो भन्दा सिलगढी जाने रोडपट्टि है, सिधै गयो भने सिलगढी है। तर हामी चाहिँ सुनादासम्म मात्रै गएको, तपाईँहरूलाई मैले पहिल्यैबाट भनिदिन्छु है, सुनादामा छ भनेको छु मैले होइन अगाडि पनि। दार्जिलिङको सुनादा भन्ने जग्गामा चाहिँ हाम्रो प्रोग्राम छ, वार्षिक सभा होइन। र यसरी अब यहाँनिर हेर्नुहोस् न, अब अलिक जाम चाहिँ छैन रहेछ है, तर यो माज्दाले पो ढ्याप्पै भएर भिडियो गर्नु पनि मलाई त कस्तो भयो। यहाँ चर्च छ है, यहाँनिर चर्च छ, जोरबङ्गलाको चर्च र दाम राम्रो छ। म एक दिन पहिला एकपल्ट आएको होइन, साथीसँग आएको, मनपर्छ नि, हामी सर्वधर्म होइन, सबै राम्रो लाग्छ होइन, सबै धर्मले राम्रो राम्रो कुराहरू सिकाउँछ, कसैले चोर्नु, ढाँट्नु, छल्नु भन्ने सिकाएको हुँदैन होइन। तर मान्छेहरू पो आफू आफै ठुलो, म ठुलो, म सानो भन्छ त, सबै भगवान्हरू त कहिले पनि भन्दैन है। र जसकोमा छ उसले घमण्ड गर्दैन अरे, जसकोमा छैन उसले घमण्ड गर्छ भनेको जस्तै नै हो नि त। भगवान्हरू पनि, भगवान्हरूमा सर्वस्व छ, जे पनि छ, त्यसले गर्दा भगवान् हो है उनीहरू। अन्त हामीमा चाहिँ अब हामी अलिकति उयो भएपछि हामीलाई अहम अनेक किसिमको आउँछ नि, रिस उठ्छ है, रिस आरिस गर्छौँ नि, त्यो चाहिँ अब हामी त्यही कारण दानव मानव भन्छ नि, मानव चाहिँ दानव जस्तै के भन्छ, त्यस्तै के भन्छ है। र हेर्नुहोस् न आम्मामा है, गाडीको जाम चाहिँ फेरि उताबाट आउने जाम रहेछ होइन। र हामी चाहिँ सल स्मुथली जाँदैछौँ क्या, अब उयसमा रोडमा जाँदैछौँ। अन्त घरिघरि चाहिँ तपाईँहरूलाई देखाउनु मनपर्छ नि त, यता पनि यस्तो छ है भनेर। अन्त यो 14 माइल भन्छ जोरबङ्गलाको है, अलिकति पर छ 14 माइल। 14 माइलमा पनि यत्तिकै जाम रहेछ गाडी त, हेर्नु न, बजार जाने गाडीहरू होला, यसमा कतिजना बिमारीहरू होला होइन, कतिजनाको इमर्जेन्सी कतिवटा कामहरू होला, उनीहरू फर्किहाल्नेहरू होला, कस्तो हुन्छ भन्नुहोस् त। अब त्यस्तो बाटोले गर्दाखेरि प्रब्लम छ क्या, एकदमै प्रब्लम। अन्तखेरि पानी आइरहेको, सिमसिम पानी आइरहेको दिन पनि दुसे दुसे कस्तो खालके जाडो खालके दिन हो नि हो। तर गुमुक्क परेको क्या, साह्रै जाडो पनि लागेन। मैले स्वेटर बोकेको चाहिँ, स्वेटर चाहिँ त्यो बोक्नु मात्रै पर्यो। अन्त हेर्नुहोस् त कति मजाको हरियाली, आमामा कस्तो मजाको भ्युज छ हेर्नुहोस् त, कस्तो मजाको। तर यहाँ त घामहरू पनि पर्दैन होला, यो बिल्डिङ, यो त होमस्टेहरू केहरू होला हौ भनेर मैले यसरी देखाइदिएँ तपाईँहरूलाई अलिकति है। र अब यसरी जाँदैछौँ, अब जाँदै यसरी रमाइलो गर्दै गीत मजाले सुन्दै आफ्नो पनि चेहरा बेला बेला देखाउँदै होइन, यसरी देखाउनु पनि पर्छ, चेहरा देखाउँदै जाँदैछौँ। अन्त प्रेमिका साथीले चाहिँ कुनि के के भन्दैछ ब्याक फर्की फर्की होइन। र गीत बजिरहेको छ, आफ्नो आफ्नो धुनमा गीतमा एकदम रमाइलो गर्दै जाँदैछौँ। र यसरी जाँदै आफ्नो चेहरा पनि देखाउँदै उयो गर्दै गर्नुपर्छ नि त। अन्त मैले चाहिँ यसरी बातहरू गर्दैछु होइन, अब कतिवटा कुरोहरू भन्दैछु। अन्त साथीभाइसँग बातहरू गर्दै आफूले पनि बोल्दै जाँदैछु। अब के गर्ने, एउटा मेमोरिज होइन, एउटा हामी यसरी गएको थियो, यसरी वार्षिक सभामा जाँदा यतिजना गएको थियौँ भने हामी छजना मात्रै गएको कि ठुलो गाडी लगेर। अन्तखेरि यसरी जाँदै है, अब रमाइलो गर्दै बातचित गर्दै जाँदैछौँ। अन्तखेरि अब त्यही हो, कतिवटा कुराहरू त अब यसमा लिएको भए चाहिँ तपाईँलाई मजा लाग्थ्यो होला सुन्दै होइन, सबैको गफहरू। तर यो गीतले गर्दा पो अलिकति बिस्वाद भयो, गीत चाहिँ भाइरस हो नि त युट्युबको। अन्त अब मैले यत्रो बनाएर लास्टमा डिलिट गर्नु पऱ्यो भने त बर्बाद छ भनेर चाहिँ नगरेको है। र तपाईँहरूले मन पराएर हेरिदिनु होला। अन्त यति मजाले हेर्नु न, कस्तो मजाको देख्दैछ होइन, खिच्दाखेरि त मजाको देख्छ नि त है। अब त्यो उयोहरू सिनहरू, पानी चाहिँ परिरहेको छ है फेरि हो।
सिमसिम पानी परिरहेको छ। अन्त हेर्नु न धुप्पीको रुखहरू है, यहाँ चाहिँ पानीको गाडी राख्दछ हौ, यहाँबाट पानीहरू हाल्दो रहेछ भनेर मैले देखाउँदैछु। अनि यहाँ त्यो पानीको यतापट्टि चाहिँ तपाईँहरूले देख्नुभयो कि भएन, त्यो चाहिँ मर्नेहरूको क्या जलाउने जग्गा। र घरिघरि आफ्नै पनि चेहरा देखाउँदै, यसरी साथीभाइको चेहरा देखाउँदै है, सबै सबैलाई देखाउँदै यसरी हिँड्दै गर्नुपर्छ, अन्त जाँदै गर्नुपर्छ। र पालैपिलो गर्दै यसरी उयो के अरे मिलेर बसिदिएको भए त हुन्थ्यो आउँदा जाँदा। अब के गर्नु, मेरो त यो भिडियोले गर्दा पो त भन्ने भयो होइन। तर के गर्नु, अब त्यस्तै हो, साथीभाइ सबै अन्डरस्ट्यान्डिङ गर्ने नै छ होइन। र अब फेरि रङबुल आएको जस्तो लाग्दैछ मलाई है, रङबुल आइपुगेको जस्तो लाग्दैछ। रङबुल हामीले काट्यो कि ए काटेको छैन, रङबुल अब आइपुग्नु आँट्यो रङबुल भनेर चाहिँ हामी जाँदैछौँ है। अन्त यसरी जाँदा जाँदा अब सोनादा गएको हो नि त। अन्त जाँदै है पानी पाउनु आँटेको छ हौ, भगवान् कस्तो खालके दिन भयो भनेर भन्दैछु। र ए रङबुल पनि काट्यो क्या हो भनेर मैले भनेँ है, रङबुल काटेछ पो त, म त रङबुलको त मैले तपाईँलाई देखाएको, मैले खिचेको थिएँ, के भएछ भनेर म अचम्म लाग्यो क्या। रङबुल भने चाहिँ यता दार्जिलिङकै रङबुल हो एउटा होइन, जग्गा जग्गाको नाम मैले भन्नु चाहेको। अन्त माथि तल रुखहरू सिन हेर्नु न कति मजाको देखेको हरियाली है। अन्त सबै आफ्नो आफ्नो धुनमा कहाँ कहाँ गएको होला, के के आफ्नो आफ्नो कर्तव्य उयोहरू होला है, कतिको मनमा के होला, कति कति खुसी होला संसारमा, कति दुःखी होला, कतिको घरमा बिहाबटुल भइरहेको होला, कतिको घरमा रुवाबासी भइरहेको होला, कसैको घरमा हाँसिरहेको होला। संसारमा कस्तो कस्तो छ है, संसारमा कस्तो कस्तो हुन्छ, कसैको मन रोइरहेको, कसैको खुसी भइरहेको है। तर कतिले चाहिँ मनभरि पिर भएर पनि देखाउनु चाहँदैन क्या, बाहिर चाहिँ देखाउनु चाहँदैन। देखाएर पनि के चाहिँ गर्नु है, देखाएर पनि अरूले ए बिचरा भन्नु मात्रै त हो होइन, बिचरा भने सकिगयो। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ अब खासमा चाहिँ मनको कुरा, मनको दुःख चाहिँ नबाँड्नु भन्छ नि, जे बाँड्यो त्यो पाउने हो। त्यसले गर्दा सुख बाँड्नुपर्छ कि सुखै पाउँछ है, दुःख चाहिँ बाँड्नु हुँदैन भन्छु। अरूले चाहिँ दुःख बाँड्नु अरे, दुःख बाँड्यो भने मन हल्का हुन्छ भन्छ, तर मन भारी पो हुन्छ त। अब भनिसकेको हुन्छौँ दुःख, अन्त ल्या त्यसले हल्ला पो गरिदिन्छ कि है, त्यसले भनिदिन्छ कि अरूलाई यस्तो भनेर क्या टेन्सन झन् दुःख हुन्छ। त्योभन्दा चाहिँ बरुभन्दा आफ्नो दुःख चाहिँ लुकाएर हाँसी खुसी भएर है रमाइलो गर्नु नै जिन्दगी हो भनेर चाहन्छु म चाहिँ है। यहाँ अब सोनादा आइपुगेँ, हामी चाहिँ सोनादा पनि आइपुग्यौँ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। यो सोनादा हेर्नुहोस् है, जहाँ हामी गएको नि त्यहाँ चाहिँ हामी पुग्नु पुग्नु आँटेको छौँ। अन्त तपाईँले हेर्दै जानुहोस् है ल, किनभने मैले त्यहाँबाटै डाइरेक्ट गरेँ भने चाहिँ अब तपाईँहरूलाई बुझ्नु हुँदैन नि त, कहाँ गएको, के गएको, कसो गएको होइन। एउटा मेरो पनि एउटा कन्टेन्ट हो, अनि यसो देखाउनु पनि मिल्छ नि त यस्तो चिजहरू भनेर चाहिँ तपाईँहरूलाई देखाउँदै गएको है। यहाँनिर अब हामी चाहिँ अब के अरे सबै साथीहरूले चाहिँ अब छिट्टो आइपुग्यौँ है, यस्तो जाम हुन्छ होला भनेर छिट्टो आएको थियौँ, तर जाम त्यति भएन, ठिकै छ। चियाहरू खाँदा के के गर्दा ठिकै हुन्छ भनेर चाहिँ हामीले कुरा गऱ्यौँ है। र अब झर्ने बेला भयो है हाम्रो भनेर भन्दैछ, होइन नि एकछिन छ नि अलिकति टाइम भन्दैछ होइन, होइन नि टाइम छैन नि, झर्ने बेला भयो नि भन्दै बात गर्दै यसरी जाँदै है रमाइलो गर्दै यस्तो अब देख्नुहुँदैछ। तपाईँहरूलाई पनि कस्तो लाग्दैछ है, कहाँदेखि हेर्नुहुँदैछ, यसो लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। कमेन्ट गरिदिनु भयो भने त ए हेर्नु भएछ भनेर बुझ्छु होइन, कमेन्टै भएन भने त मेरो साथीहरूले भन्दै थियो कतिजनाले म त पुरा हेर्छु नि, स्किप नगरी हेरिदिन्छु भन्नुहुँदै थियो है। र उहाँहरूको कमेन्ट मैले नपाएकोले गर्दा होला सायद है, मैले त्यो अब त उयो गर्नु सकिनँ। र अब यहाँ जहाँ उत्रिने जग्गामा चाहिँ अब हामी चाहिँ उत्रियौँ है। उत्रेर चाहिँ अब टाइम पुरै रहेछ नि त, अन्त झरेर यसो अब हिँड्दै है बात गर्दै यसरी हिँड्दै मैले चाहिँ सोनादाको दृश्यहरू पनि देखाइदिनु पऱ्यो कि आएको बेलामा है। हतपत हाम्रो ड्युटीले गर्दा हाम्रो छुट्टी हुँदैन नि त, सन्डे एक दिन छुट्टी हुन्छ, अन्त कोही कोही बेला अरू बेला के के को छुट्टी हुन्छ है। अनि त्यो छुट्टीमा फेरि यसरी अब जान्छु सोनादा घुम्नु भनेर मात्रै हुँदैन नि त है। अब एउटा काम रिजन बिना त अब कहाँ जानु है, रिजनै हुँदैन। त्यसले गर्दा सोनादा बजार लु घुमौँ न त, उहिले उहिले घुमेको अब पहिला पहिला है केटीहरू हुँदा त अब हुन्छ नि त, सानो सानो केटाकेटी हुँदा त हामी कति घुम्थ्यो होइन, साथीहरूकोतिर आउनु जानु हुन्थ्यो। अहिले त अब हामी पनि ठुलो भयौँ होइन, त्यो कारणले हेर्नु न यो ओह्रालो जाँदा पच्याङहरू भेट्छ, हाम्रो मामाको घरहरू होइन।
अन्त यही तल अरे मिटिङ चाहिँ, तर अहिले एकछिन डल्लै छ उयो, यसो चियाहरू खाउँ हौ भनेर चाहिँ हामी चियाहरू खानु जाँदैछौँ है। चियाहरू खाने, के के खाने भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ। हामी साथीभाइहरू यहाँ ब्याकमा पनि छ है, अर्पणा, कविता माइजू, अन्त पनिता है। जाँदैछौँ हामी तेर्सो क्या जाँदैछौँ। अन्त अगाडि अगाडि आधी साथीहरू छ, पछाडि चाहिँ हामी छौँ। अन्त यसरी जाँदै अब जाँदै बात गर्दै गर्दैछौँ होइन। अन्त अगाडि चाहिँ हाम्रो सरिता बुहारी, बबिता, अन्त के अरे प्रेमिका है, अगाडि अगाडि जाँदैछ, हामी पछाडि पछाडि जाँदैछौँ। अन्त यसरी जाँदै भिडियो गर्दै है, रमाइलो गर्दै जाँदैछु म चाहिँ। अब यहाँको एउटा स्विट मेमोरिज पनि बसोस् यो दिनमा, यसरी हामी हिँडेर यसरी घुमेको यो के अरे सोनादा बजार भनेर होइन। अब यहाँनिर के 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 हेर्ने भन्दैछ, अन्त के हेर्ने हौ भन्दैछौँ। अन्त होइन जाउँ न, पहिला चिया खाइहालौँ न, अन्तखेरि हेरौँ न भन्दैछ होइन, चियाहरू खाऊँ। अन्त फेरि कतिले चाहिँ केही नखाइ हिँड्दो रहेछ नि त है। म त के के खाएरै हिँड्ने बानी कि, मलाई चाहिँ त्यो सानोदेखिकै बानी पनि लाग्यो। फेरि म ड्युटी घुममा पहिला गर्दाखेरि चाहिँ म घरबाट यताबाट मेरो माइतबाट धाउँदाखेरि चाहिँ बिहानै खाएर हिँड्थेँ नि त, त्यसले गर्दाखेरि चाहिँ बानी भएको क्या बिहानै खाएर हिँड्ने। म चाहिँ टन्न अगाएरै हिँडेको छु कि, यिनीहरूले चाहिँ कतिले खाएको छैन अरे क्या, चिया र बिस्कुट मात्रै खाएको अरे, कसैले झन् केही पनि खाएन अरे है। त्यसले गर्दाखेरि चाहिँ यसरी हामी जाँदैछौँ है। अन्त अब दिन चाहिँ त्यति बेला चाहिँ अब एकदम सुहानै भइरहेको थियो नि भने त मैले लगेको स्वेटर पनि लाउनु परेन क्या, गरम चाहिँ गरम खालके ढबक्क खालके गरम थियो। अन्त त्यहाँदेखिको यसरी अब जाँदै है, अन्त कहाँनिर हौ, कहाँनिर छ होला हौ भन्दैछ, अलिक तल पो आपकी पसन्द भन्ने छ अरे हौ, त्यहाँ जाउँ न भन्दैछौँ होइन। अन्त ल ल भन्दै जाँदै अब यसरी बात मार्दै है, अन्त मलाई बुहारीले भिडियो गर्दैछ, ए बुहारी तिमीहरूको भन्दा हाँस्नु हुँदैछ है। अन्त मेरो नातिलाई पनि केही खेलाउनु त लगिदिनुपर्छ हौ दिदी भन्दैछ, अँ लैजाउँ न अहिले ल भन्दैछ। ए पे टोइलेट रहेछ, अहिले जानुपर्छ ल दिदी भन्दैछ, ए ल ल भन्दैछ, उयो रहेछ भनेर मलाई सरिता बुहारीले भन्नुहुँदैछ है। र हामी चाहिँ यसरी जाँदैछौँ। यो चाहिँ फेरि सोनादा रेलवे स्टेसन हो नि त, सोनादा रेलवे स्टेसन हो। यहाँ पनि एकछिन चाहिँ रोक्छ क्या, 5 मिनट कि 10 मिनट चाहिँ रोक्छ ट्रेन आएपछि। अन्त यो चाहिँ सोनादा रेलवे स्टेसन हो है भनेर चाहिँ तपाईँलाई देखाएको है। अन्त यसरी जाँदै जाँदै अब यहाँको सिनहरू पनि देखाउँदै, आफूलाई पनि घरिघरि खिच्दै देखाउनु पऱ्यो नि त। अन्त रमाइलो गर्दै होइन, यसरी खिच्दै जानुपर्छ। अब आफ्नो चेहरा पनि देखाउँदै है, बेला बेला आफ्नो चेहरा त देखाउनुपर्छ। गमबुटहरू हेर्नु न के मजाको, गमबुट भनेको चाहिँ, गम भनेको चाहिँ के हो, दुःख है, बुट भनेको चाहिँ जुत्ता है। अन्त एकदम दुःखको जुत्ता अरे भन्छ नि त नेपालीबाट होइन। अन्त के को दुःखको जुत्ता है, झन् सुखको जुत्ता पो होला हौ जस्तो लाग्छ मलाई त, किनभने पानीमा उयो पनि नहुने है, छमछम जहाँ टेक्यो त्यहीँ सजिलो होइन। यहाँ हेर्नुहोस् न, जुत्ताहरू चाहिँ पुरै रहेछ है, यहाँ हेर्नुहोस् भनेर मैले देखाइदिएँ है तपाईँहरूलाई। तपाईँलाई देखाएको र मेरो साथीभाइहरूले मन पराएर मिठो मिठो कमेन्ट छोडिदिनु हुँदैछ भन्ने आशा पनि राखेको छु। र हेर्नु न ऊ साथीहरू अब क्या कहाँ खानुलाई यस्तो भन्दैछ, ल खानुपर्छ हिँड्न, तिमीहरू अगाडि हिँड्दै गर न, म भिडियो बनाउँदैछु, तिमीहरूको ढाड मात्रै भए पनि, साथीहरूको ढाड मात्रै भए पनि खिच्छु नि भन्दै, उयो मन्दिर चाहिँ कुन मन्दिर होला है भन्दै हेर्दै म चाहिँ माथितिर हेर्दैछु क्या, यिनीहरूको ढाड हेरेको छुइनँ, माथिको मन्दिरहरू, यहाँको के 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 दोकानको के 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 हेर्दै जाँदैछु है। र यसरी आफूलाई पनि क्या मजा लाग्छ नि त यसरी भिडियो बनाउँदै हिँड्नु चाहिँ। अन्त हामी पुरा बोलेको थियौँ क्या अब त्यस्तो यहाँ पनि कि, तर मैले चाहिँ भोइस ओभरै गरेको, किन भन्दाखेरि घ्याच्याङ गुजुङ घ्याच्याङ गुजुङ कतिवटा केराहरू त हाँसै उठ्दो पनि भयो। अन्त अब क्या बिचरा साथीहरूको अब त्यो मैले भोइस राखिदिएँ भने उनीहरू रिसाउँछ होला है, के के भन्छ भन्छ नि त, हँसाउँछ पनि घरिघरि। अन्त त्यसले गर्दा चाहिँ मैले चाहिँ त्यो राखिनँ। यहाँ चाहिँ श्रीकृष्ण मन्दिर होला हौ, राधा कृष्णको मन्दिर होला, किन राधा कृष्णको यो छ भनेर देखाइदिएँ है सोनादामा। अन्त आमा हामी त कति आइसक्यौ भनेर उयो गर्दैछु। अन्त आएको बेलामा त हो घुम्नुपर्छ भन्दै है, हाम्रो कतिवटा अलिअलि कामहरू पनि थियो, त्योहरू पनि हामीले निप्टाइहाल्यो हो। अन्त अर्पणा र म यसरी जाँदैछु। अन्त यसरी जाँदै अब बात मार्दै है जाँदैछौँ। अन्त के अरे अब त्यहाँनिर चाहिँ अब फेरि मैले यिनीहरू चाहिँ कहाँ पुग्यो भनेको त ऊ तल छ अरे हौ, यहाँ पनि रहेछ त भन्दै देखाउँदैछ है। आपकी पसन्द भन्नेमा जाउँ न, त्यहाँ राम्रो पाउँछ अरे भन्दै जाँदैछौँ है, सोध्दै खोज्दै। अन्त बुहारीले ऊ तल छ हौ, ऊ तल राम्रो छ भन्दैछ। अन्त उसले चाहिँ त्यहाँनिर एउटा, त्यहाँनिरै होला अलिकति तल चाहिँ उसले उयो पनि के उयो हेर्छु पनि भन्दैछ है। र यसरी उहाँ पनि रहेछ हौ भनेर भन्दैछ। अन्त मैले अँ र अन्त रहेछ त, यस्तो भिड खालके चिक्कु भएकोमा त नखाउँ हौ भन्दैछु। अन्त यहाँ आपकी पसन्दमा जाउँ अरे हौ बुहारीले भनेको भनेर भन्दैछु। अन्त ल ल बुहारी अहिले हेरौँ न ल, नानीहरूको उसलाई त मेनै नानीहरूको पुरा याद आयो नि त बुहारीलाई चाहिँ कि अब किन भन्दा बोजू भएको होइन, बोजू भएको आफ्नो नाता नातिनीको पुरा याद आउँछ नि त है। छोरीको नाति छ, अन्त कस्तो क्युट छ है, उसलाई उसको लागि चाहिँ एउटा खेलाउने चाहिँ लगिदिन्छु भन्दैछ नि त। ल ल अहिले किनौँ न ल भनेर चाहिँ हामी फेरि खाजा खानु चाहिँ हाल्यौँ पहिला, किनभने खाजा खाएर चाहिँ त्यहाँ चाहिँ ढुक्कै हुन्छ भनेर। आपकी पसन्द रहेछ नि त हो। अन्त लु आपकी पसन्दभित्र पस्यौँ। अन्त अब कतिवटा हाँस उठ्दो हाँस उठ्दो बोलेको थियो र चाहिँ मैले त्यो सबै रेकर्ड मैले काटिदिएको ल, किन भन्दाखेरि अब साथीभाइको है। यहाँ लड्डुहरू रहेछ, हेर्नु न, रस मिठाईहरू, वाउ कस्तो मिठो मिठो यामी यामी याम रहेछ रस मिठाईहरू। हेर्नुहोस् त, यस्तोहरू रहेछ, कुनि के के बालुसाही कुनि के भन्नेहरू। लु है कहाँ बस्नु भनेर चाहिँ अन्त हामी चाहिँ म चाहिँ यहाँ बसेँ है। अन्त यहीँ बसौँ अब खाउँ अलिअलि भनेर बस्यौँ है। अन्त लु अब बस्ने भनेर चाहिँ फेरि कस्तो हाँसउठ्दो बबिता दी र ऊ बस्यो है, म र प्रणिता बस्यो, उता चाहिँ बुहारीहरू गयो। अन्त लु अब खाउँ न त अलिअलि है, चियापानी यसो के के खाउँ भनेर उयो गरेँ है। अन्तखेरि मलाई हँसाउँदै पनि छु है मैले के के, मलाई चाहिँ हँसाउनु आइहाल्छ के न के भन्नु क्या। अन्त यहाँ हेर्नु न भटौरा दिएको अरे, यति लामो लामो भटौराहरू हेर्नु न। हँसाउँदैछ, के के भन्दै हँसाउँदैछ है। आयो मेरो साथीले त के के भन्छ भन्छ हो, कसरी खानु खानु भयो अरे, कताबाट खानु खानु भयो भन्दैछ हो। मिठो भयो? अँ मिठो भयो भन्दैछ। अन्त हेर्नु न हँसाएर चुट्टाएर खानुपर्छ भन्दै उसले चाहिँ चुट्टाउँदै खाँदैछ प्रणिताले चाहिँ हो। अन्त खा र है फोन आएर डिस्टर्ब भयो, सरी। त्यहाँदेखिको हेर्नु न फेरि त्यहाँदेखिको त्यो उयोहरू खाएर है, अन्त यहाँनिर पुरी सुरी के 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 खाएर यी के अरे यिनीहरूले चाहिँ अब जाने भनेर चाहिँ हामी निस्किँदैछ है। अन्त यिनीहरूले के ढिलो खाएको, लु छिटो छिटो खानु है भन्दै मैले खुवाउँदैछु है। अब खाएर अब जानुपर्छ नि त मिटिङमा। अन्त अब वार्षिक सभामा के के कस्तो हो के हो अब बोल्नु पनि पर्छ, कतिवटा कुरोहरू भन्नु पनि पर्छ, कतिवटा कुरो सुन्नु पनि पर्छ है। एकदमै राम्रो छ क्या हाम्रो कल्याण समिति एउटा युनियन जो चाहिँ नन पोलिटिकल हो होइन। पहिलातिर हामीलाई राजु बिष्टकोमा कता कता, राजु बिष्ट सरकोमा कता कता जाँदाखेरि आमा हामीलाई बिजेपी भनेर के के भनेर लास्टमा चाहिँ त्यहाँ हाम्रोलाई चाहिँ हुनु चाहिँ राजु बिष्ट सरले नै हाम्रो कतिवटा कामहरू चाहिँ सुल्झाउनु भएको हो नि त। अन्त त्यो विषय लिएर चाहिँ हामीलाई आमा के के भनेको, तर हामी चाहिँ नन पोलिटिकल हो। नन पोलिटिकल भनेपछि चाहिँ जुनै पार्टीमा पनि जानु सक्छ। अनित थापा सरकोमा पनि गएकै हो, कहाँ कहाँ पनि गएकै हो, त्यस्तै हो है। अन्त लु खाजा खाएर चाहिँ हामी गयो। लु अब चाहिँ त्यो जहाँ उयो छ अरे त्यहाँ जानुपर्छ अरे हौ भनेर चाहिँ हामी चाहिँ फोटो पनि खिचेको जस्तो, फोटो पनि खिच्दैछ है म र प्रणिता। अन्त त्यहाँदेखिको यहाँ माथिबाट चाहिँ आएको। अन्त यहाँ चाहिँ यस्तो रहेछ होइन। यहाँ चाहिँ उयोले बबिता दिदीले सेन्टर फ्रुट के के किन्दैछ। अन्त ल एकछिन पर्ख है भन्दैछ होइन, अरू साथीहरू चाहिँ तल गइसक्यो भन्दैछु। त्यहाँदेखिको लु अब चाहिँ हामी जाने है तल, अब जहाँ मिटिङ हुँदैछ त्यहाँनिर हेर्दै जानुहोस् है भन्दैछु होइन। भन्दै तपाईँलाई देखाउँदै साथीहरू त ऊ तल हो ल भन्दै साथीहरूले बताउँदैछ है। उनीहरू अब लुगा फेर्नु आएको अरे, टाढो टाढोकोले चाहिँ अब लुगाहरू लिएर आएको थिएछ नि त, अबुई गाडीले झन्डै किचायो भन्दै उयो गर्दैछ होइन। त्यहाँदेखिको अब त्यस्तै हो। अन्त अब साथीहरू पनि आयो, त्यहाँदेखि हामी पनि अब लाग्यौँ है ओह्रालो। अन्त झन्डै गाडीले किचायो है त्यो बहिनीलाई भन्दै अब उयो गर्दैछु है। अब उता पछाडिबाट आएको कि नदेखेको नि त, त्यस्तो हुन्छ है कोही बेला सानो साँघुरो बाटोमा। अन्त त्यहाँदेखिको चाहिँ यहाँनिर चाहिँ अब त्यसरी ओह्रालो झरेर जाँदैछौँ है। अब त्यो अलिकति तल अरे हौ भनेर भन्दैछ। अन्त ऊ बहिनी पनि गयो। अन्त ऊ बहिनीले मलाई आउनुहोस् है दिदी, म पनि जाँदैछु, त्यहीँ गएको हो भनेर ऊ बहिनी यतै सोनादाकै रहेछ। अन्त बहिनीले चिनाइदिनु भयो है, यहाँबाट आउनुहोस् ल दिदी भनेर मलाई देखाइदिनुहुन्छ क्या। अन्त त्यहाँदेखिको यी अब यसरी जाँदै उयो गर्दै गर्दैछु। अब यहाँनिर के अरे सोनादामा है कस्तो मजाको हल रहेछ नि त। त्यो हलमा चाहिँ अब जाने र जतिजनाले पनि हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला है, अझै उत्साह बढाएर जानु होला। अन्त मलाई भन्दैछ दिदी ऊ तलबाट हो ल भनेर चाहिँ बिचरा बहिनीले है भनिराखेर हुन्छ हुन्छ भन्दैछु मैले होइन। त्यहाँदेखिको चाहिँ यिनीहरू चाहिँ यहाँ खम्बामा उभिरहेको रहेछ, ऊ तलबाट अरे हौ हिँड्न भनेर भन्दाखेरि चाहिँ होइन हौ यताबाट अरे भन्दैछ, के हो यताबाट भनेर भन्दैछ भने ए ल ल भनेर चाहिँ त्यहाँदेखिको फेरि ओह्रालो लाग्यौँ है। त्यहाँदेखि ओह्रालो लाग्यौँ। अन्तखेरि यताबाट जाँदा पनि पुग्छ अरे त भने त्यता होइन अरे यता अरे भनेर चाहिँ मैले फेरि यता लगेँ यिनीहरूलाई क्या, यता हिँड्न, उता गइसक्यो, यताबाट हुँदैन उताबाट त भने त्यो भाइले पनि, मैले भनेको त कुरै मानेको थिएन। अन्त भाइले भनेर चाहिँ फेरि हामी यता लाग्यौँ है। मलाई त्यत्रो भाइ बहिनीले भन्दैछ यहाँ तल हो भन्दैछ, यिनीहरू चाहिँ फेरि भन्दै मैले भन्दैछु होइन। अन्त त्यहाँदेखिको यहाँ गाडी आउँदै रहेछ। त्यहाँदेखिको हेर्नु न बाटो पनि कस्तो सानो साँघुरो है। अन्त त्यहाँदेखिको यस्तोमा गाडी अरे है उयो गर्नु चाहिँ साह्रो नि त। अन्त त्यहाँदेखिको अब जग्गा बढाउने जग्गा पनि त छैन यहाँ, यस्तो ओह्रालो रहेछ है। अब त्यो हल जाने चाहिँ अन्त पेनी रोड, अब सानो रोड भएर जानु पर्दो रहेछ, सानो पेनी रोड भएर अब हलतर्फ जाँदैछौँ है। र यसरी गएर चाहिँ अब सबलाई भेट्ने। अब हेर्नुहोस् है, तपाईँहरूलाई पनि कति साथीभाइहरू देख्नुहुन्छ होला है, कतिजना आफन्तहरू देख्नुहुन्छ होला, आफ्नो दिदीबहिनी देख्नुहुन्छ होला, आफ्नो आमा बाउ, आमा देख्नुहुन्छ होला होइन, बाउ पो भनेछु। अनि मैले चाहिँ बलगम चबाउँदैछु है। बलगम चबाएको हाम्रो फोर तामाङ सिस्टरको आमा मलाई मन पर्दैन भन्नुहुँदै थियो, कतिजनालाई मन पर्दैन, च्याक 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 चबाइरहेको है। अब के गर्नु, चबाइ पारेछु, म त फ्याल्नु पनि बिर्सेछु। जहिले पनि म भिडियो गर्दा चाहिँ गर्दिनँ भनेर सोच्छु कि बिर्सिँदो रहेछु है। अन्तखेरि यसरी अब जाँदैछु, तपाईँहरूलाई कति कुरोहरू देखाएँ, मन पऱ्यो कि परेन है। अब हुनसक्छ अब बिचबिचमा मैले धेरै कुरोहरू बोलेँ होला है, बोल्दा मिस्टेक पनि भयो होला, सरी। किन भन्दाखेरि अब कति कुरो त अब मैले बताउनु मनपर्छ नि त, सुनाउनु मनपर्छ होइन। र अब सेकेन्ड भाग चाहिँ यति उनीहरूकै आफ्नो भोइसमा हुन्छ, किन भन्दा यहाँ त अब टेपहरू बजेको हुँदैन है, र उनीहरूको आफ्नो आफ्नो भोइसमै हुन्छ। र हेर्दै जानु होला, यो चाहिँ हल रहेछ सोनादाको, यति मजाको हल। अन्त हलको नामहरू सबै तपाईँहरूलाई म यो सेकेन्ड भागमा देखाउने नै छु। तर अहिले चाहिँ म अरू साथीहरूलाई खिचेर चाहिँ फर्स्ट भागको यसलाई बनाएँ, किनभने लामो भिडियो तपाईँहरूलाई पनि अल्छी लाग्दो हुन्छ नि त। आज झन् बेसी थाकेकोहरू पनि छ साथीभाइहरू है, सबैजना थाकेको पनि छ। र मैले छोटो भिडियो नै बनाउनु चाहेँ है। साथीभाइले हेलो हाई भन्दैछ, अब राम्रो लाग्दैछ आफ्नो साथीभाइले त्यसरी है उयो गर्दाखेरि। अन्त यहाँ कतिजना हेर्नु न, यहाँ आएर तयारीहरू हुने पनि रहेछ होइन, ड्रेसहरू लाउने, कतिलाई चाहिँ बोकेर ल्याउनु अल्छी क्या अब हुन्छ नि त्यो उयो गर्नु लागि। अन्त त्यहाँदेखिको मैले त्यो त खिच्नु हुँदैन होला, हाई भन्दैछ नि त है, कतिलाई खिच न भन्दैछ, कतिले अब न मलाई चाहिँ अप्ठ्यारो लाग्यो क्या लुगा फेर्दै गर्दा, भर्खर भर्खर अब आएको नि त। यति बेला चाहिँ अब मान्छे त्यति आइपुगेको थिएन, अहिले त खचाखच अहिले एकछिनमा यो सेकेन्ड भागमा चाहिँ यति साह्रो खचाखच भेट्नुहुन्छ कि तपाईँहरूले। अहिले चाहिँ एकदमै हाम्रो यी साथीहरू हेर्नु त, अविरलहरू यहाँ उयोहरू सङ्गीता दिदी यहाँ को को आमा निर्मला सबैजनाले हेलो हाई भन्दैछ होइन। लु अब बसेछ। अन्त म चाहिँ यहाँ राख्छु ल मेरो ब्याग, अन्त आउँदैछु म भिडियो गरेर आउँछु, तँ चाहिँ एकछिन यहाँ राखिदिँदै गर ल भनेर म चाहिँ त्यो ब्याग राखिराखेर चाहिँ गएँ होइन, यहाँ साथीहरूलाई भिडियो बनाएर आउँछु भनेर। अन्त त्यहाँदेखिको चाहिँ अब आइपुगेको छैन नि त उयो, हामी चाहिँ छिटो आएको नि त है। अन्त आधी उधी मात्रै आइरहेको रहेछ। अन्त त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ भिडियो बनाउनुको लागि अगाडि गएँ है, अगाडि गर्नु पऱ्यो नि त भिडियो। अन्त सबैको खिच्नुपर्छ है, हाई हेलो भन्नुहुँदैछ साथीभाइहरू, कति राम्रो राम्रो मिल्ने उनीहरू, उहाँहरू पुरा खटिनु भएको क्या नि। अन्त एकदम हाम्रो साथीको च्यानललाई चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है भन्दैछ होइन। यहाँनिर अरू साथीहरू पनि रहेछ, सबै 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 साथीहरूलाई खिचेँ है। अन्त हेलो भन्दैछ है। पहिला अनिता भन्ने हामीसँगै पढेको कि उसले बिर्स्यो कि के हो, तर ऊ क्या अब कतिजना अब त्यस्तै हुन्छ है, थाहा हुँदैन, अब कतिलाई थाहा हुन्छ। हुनु पनि त्यति बेला एउटै क्लासमा 82 जना, 82 जनाहरू हुन्थ्यौँ हामी। अन्त 82मा त आमा चिन्नै साह्रो पर्थ्यो नि एउटै क्लासको साथीहरू पनि है। एक रोल, दुई रोल, तिन रोलमा मात्रै चिन्थ्यो। यस्तो यी साथीभाइहरू चाहिँ भर्खर भर्खर थुप्रिँदैछ है, यहाँ थुप्रिँदैछ। अन्त यहाँनिर मैले चाहिँ यहाँ माथिबाट एकछिन फर्स्टको चाहिँ गरेको, फर्स्ट भागमा चाहिँ, सेकेन्ड भागमा डल्लै ल्याउने छु है। र सबै बोलेकोहरू कस्तो कस्तो उयोहरू गरेको सबै आउनेछ है। र ऊ मेरो पेमा दिदीले पनि हेलो भन्दैछ है। पेमा दिदीलाई देखेँ मैले, भिडियो गर्दा पनि देखेँ, अघि त देखिनँ उकालो चढ्दा है। अनि साथीभाइ सबै रहेछ मेरो घुमको, मुनुकाहरू सबै सबै, ऊ के अरे केसाङ दिदीहरू थुप्रै थुप्रै रहेछ, बिमला दिदीहरू है, आमामामा, ऊ के अरे मनुहरू सबै सबै रहेछ क्या, घुमकोहरू चाहिँ सबै रहेछ। अन्त यहाँ पुलुङदुङकोहरू पनि छ, अन्त अरू अरू आउँदैछ। अहिले यो जग्गा पनि अट्दैन क्या। अहिलेको सेकेन्ड भागमा चाहिँ तपाईँहरूले त्यो देख्नुहुन्छ भन्दै है, अब फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म पर्खिदिनु होला भन्दै स्किप नगरिकन हेरेर लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु।